अहिले हामी सबै कुराहरू पूर्ववत अवस्थामा, होटेल, रेस्टुरेन्ट, जति पनि हाम्रा अब एयरलाइन्सका कुरा होला, ट्रेकिङका, ट्राभलका सबै कुराहरू हामी पूर्ववत अवस्थामा सामान्यकरणमा आइसकेका छौँ। कुनै त्यसमा बाधा अवरोध केही पनि छैन। सरकारले पनि हामीलाई साथ दिएको छ। अब त्यसमा अगाडि बढ्ने नै हाम्रो वातावरण एकदम राम्रो वातावरण छ। त्यसमा चाहिँ अब जसले नेपाल आउने बुकिङ गर्नुभएको छ र अब उहाँहरूलाई क्यान्सलेसन गर्नु आवश्यकता छैन। आउनुहोस्, तपाईँहरूले खोजेको कुरा तपाईँले पाउनु सक्नुहुन्छ। वेदर यस्तो राम्रो हुन्छ। अब हाम्रो दशैँ तिहारमा त फेरि रमाइलो मौसम पनि हो, चाडपर्व पनि छ। त्यसै गरी अगाडि बढेर अझ बढी चाहिँ अझ हाम्रो फोकस चाहिँ नि भारत र चिनमा अझ बढी फोकस हुन्छ। त्यहाँबाट आउने पर्यटकहरू धेरै हुनुहुन्छ होइन, उहाँहरूलाई अझ आकर्षित गर्ने हामी नयाँ नयाँ स्किमहरू, नयाँ नयाँ हाम्रो योजनाहरू पनि हामीले तयार गरिरहेछौँ। नेपाल आउनु पर्ने कारण के त भनेको हामीले पर्यटकलाई नै भन्छौँ, हिजोको जुनमा जुन जे थियो त्यसमा हामी आमूल परिवर्तन गर्दैछौँ। अब पर्यटकले आउँदाखेरि पनि त्यो परिवर्तनको महसुस उसले पनि गरोस्, पर्यटकले पनि, कि हामीले दिने सेवा चाहिँ आत्मीयताले भरिएको होस्, कि हामी कस्टम मेड सर्भिस भन्छौँ नि हामी। अब जुन पर्यटक आउँछ उसले चाहिँ उसले महसुस गरोस्, ओहो नेपालीहरूको त यत्रो दुःख हुँदाखेरि पनि यस्तो सेवा हामीले पायौँ भन्ने कुरा उसले उसलाई उसले उसलाई भनेर वर्ड अफ माउथ भन्छ नि, त्यसले गर्दाखेरि नेपालमा फेरि पूर्ववत अवस्थामा एकदम छिटो अवस्थामा हामी अगाडि आएर अगाडि बढ्ने हाम्रो योजना छ। त्यसमा अब यहाँहरूको पनि साथ सहयोग सबैजनाको, राष्ट्रिय अन्तर्राष्ट्रिय नेपाललाई माया गर्ने व्यक्ति सङ्घ संस्थाहरू धेरै हुनुहुन्छ, सबैको हामीसँग साथ छ। त्यसरी हामी अगाडि बढ्ने हाम्रो प्रण छ।